2070 र 72मा रसुवा जिल्लामा हराइरहेको मानिसको खोजी कार्यको लागि समेत खटिएको साथै निजले यस स्कुलमा सञ्चालित विभिन्न तालिमहरूमा बाह्य प्रशिक्षकहरूमा खटी प्रशिक्षण प्रदान गरेको र ड्युटीमा परिचालन गर्न योग्य कुकुर उत्पादन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले निजको योगदानको कदरस्वरूप अधिराज्यभरबाट यस वर्षको सर्वोत्कृष्ट डग ह्यान्डलरको पुरस्कारद्वारा पुरस्कृत गरिएको छ।